ए पावरसँग बस्नु।
मेरो क्यामेराले के भएको के
छाडिदियो त।
के बुझेन मलाई।
झारिछु त त्यो गयो भने।
ल धनकुटा बजार यो टेम्पो स्ट्यान्ड रहेछ यहाँ ठ्याक्क, अलिकति फराकिलो ठाउँ। अब यहीँ नै गाडी राखेर हामी एकैछिन यो घुम्ने हो धनकुटा बजार। यताबाट यहाँ माथि जाने सिँढी रहेछ, यतैबाट गएर उताबाट घुमेर आए नि हुने रहेछ।
कहाँ जाने? गइसक्यो त्यो साइनबोर्ड त, उतै होला, अघि भिडियो खिच्ने ठाउँ होइन र? धनकुटा लेखेको।
पख्न गरौँला। मदन चोक यता, धनकुटा बजार पनि यतै रहेछ, 100 मिटर।
धनकुटा धनकुटा अस्पताल बुवाको बोट पार्क।
अस्पताल त्यतै रहेछ, चुवाको बोट, चुलिवान, श्रीवान। जाम जाम अगाडि जाम, 5-7 मिनट हिँड्नुपर्छ अरे।
बदाम अहिले आइसकेको छ, हेर्नु न, बदाम अहिले आइसकेको छ।
मेन मुख्य बजार चाहिँ यो रहेछ। अब यहाँ टुँडिखेल भनेर चाहिँ 10 मिनट जति नै हिँड्नुपर्छ अरे।
किन जाने टुङ्गी
होइन जाउँ न हेरौँ। होइन छोरी, यो मुख्य बजार यो हो अरे होइन।
हजुर।
टुँडिखेल भने यहाँबाट 10 मिनट जति छ अरे कि।
अँ।
हामी जान्छौँ नि टुँडिखेलसम्म होइन। आमामामा कत्रो पसल रहेछ त यहाँ त।
आमै आमाले भनिहालेर
आमा कस्तो दौडाउनु पर्छ कि केटाहरूले मोटरसाइकल यस्तोमा नि। ल टुँडिखेल यो हेर्नुहोस् है, यो धनकुटाको टुँडिखेल। धनकुटा बजार पनि ठुलो नै। हजुर कता हामी जाने त बस पार्क निस्किने यहाँबाट। अनि तपाईँको नाम चाहिँ के हो?
मेरो राजन वाग्ले हो।
राजन वाग्ले, यहीँ धनकुटा नै होइन?
धनकुटा नै हो।
यो चाहिँ हामी धनकुटा बजारमा चाहिँ त्यो जुन बाइपास रोड छोडेर आएपछि चाहिँ यो
हजुर, यो ओरेन्ज सिटी भन्ने ठाउँमा आइपुग्यौँ।
ओरेन्ज सिटी भन्ने ठाउँ रहेछ।
हजुर,
यहाँ चाहिँ के हो यो, कसरी बनाइएको? नगरपालिकाले बनाएको हो?
यो यहाँको सबैजना मिलेर एउटा केही नयाँ सिटी राखौँ भन्दाखेरि चाहिँ सुन्तला बेसी पाउने ठाउँ धनकुटा जिल्ला भएको हुनाले चाहिँ ओरेन्ज सिटी कलर गरेको छ अहिले सबै
सबै अरेन्ज सुन्तलाको चाहिँ उ भएर अरेन्ज सिटी बनाएर अरे।
कलर।
पुरानो घरहरू पनि कस्तो मजाले सिँगारे कि असाध्यै राम्रो लाग्यो। यो चाहिँ हेर्नुपर्ने रहेछ। यो टुँडिखेलभन्दा अलिकति वाकिङ डिस्टेन्समा चाहिँ आधी घन्टै लाग्छ त्यहाँ तल बस पार्कबाट, तर अटोमा ट्याक्क चढेर आएपछि चाहिँ मजाले हेर्न पाइन्छ।
लाग्छ लाग्छ। हजुर,
म अगाडि देखाउँछु घरहरू।
म त ए पावरसँग बस्छु म यो।
आहा, यो घर कस्तो राम्रो छ,
त्यहाँ बसेर खिचेको देखिन्छ यता।
यहाँ हेर्नु त यी।
मेरो क्यामेराले के भएको के
छाडिदियो त।
चित्त बुझेन मलाई।
झारी त्यो गयो भने।
जारे
यसलाई चाहिँ के माथिल्लो कोप्चे भन्छ।
हजुर, यो माथिल्लो कोप्चेको चाहिँ यो माथिल्लो ओरेन्ज सिटी
अनि यो चाहिँ पुरानो बस्ती हो, पुरानो घरहरू।
पुरानै बस्तीलाई यसलाई चाहिँ यही तरिकाले चाहिँ रङ्ग्याएर सुन्तला रङमा
यो रङ्गाएको, यो सुन्तला रङमा रङ्गाएको होइन। बस्तीमा मान्छेहरू छैनन्,
छ, सबै छ, सबै छन्।
सबै मान्छेहरू छन् होइन। आहा, यो चाहिँ एकदम माथि उचाइमा यस्तो चिसो छ, यस्तो शीतल छ, रमाइलो।
हजुर,
माथिल्लो कोप्चे ओरेन्ज सिटी, यो बिहिबारे हटियाबाट माथि आउनुपर्छ फेरि यो हेर्नलाई। यो भीमनारायण चोक आइपुग्यौँ हामी माथिल्लो कोप्चेबाट फेरि घुम्दै घुम्दै धनकुटाको। यो पनि निकै नै रमाइलो ठाउँ रहेछ। सब पुरानो घरहरू। एउटा त सबैभन्दा राम्रो त सुन्तला रङको रङ लगाएको चाहिँ राम्रो रहेछ। अब यता चाहिँ त्यस्तो छैन। यता चाहिँ नि म यहाँ देखाउँछु बाटो कसमा कस्तो छ भनेर।
है कहाँ पाइन्छ किन्न?
हिसीको बाटो हेर्नु त नेपाल अधिराज्य भनेको सबभन्दा बेसी अर्को घुम्ने ठाउँ हो नि त यो त।
अहिले हामी घुम्दैछौँ, यो ठाडो बजार आइपुग्यौँ हामी। जुन साथीले हामीलाई घुमाउँदै हुनुहुन्छ, यो चाहिँ सुन्तलाको चाहिँ एकदम प्रख्यात ठाउँ भनेको यो अहिले एभोकाडोको पनि रहेछ। उहाँको बुवा गोपाल वाग्लेले नै यहाँ चाहिँ एभोकाडो खेती भित्र्याउनु भएको होइन।
हजुर,
त्यो सुन्दा र तपाईँलाई भेट्दा नि मजा भयो हामीलाई। घुम्दैछौँ हामी ल। आहा, यो चाहिँ प्रशासनिक एरिया हो
आमामामामामा।
यो हाम्रो चाहिँ निशान देवी मन्दिर,
यो। ए निशा अलिकति स्लो गर्नु त।
यो कहाँ हो चाहिँ?
निशान देवी मन्दिर रहेछ ल,
निशान देवी मन्दिर।
जाउँ जाउँ ल।
यो हाम्रो जे के भन्छ